न्युजको साथमा Building character and broadening horizons, celebrating 25th years of excellence, Xavier Academy, the institution that cares, Lazimpat, Kathmandu. Manokamna Secondary School, Gokarneshwar Makarbari, Kathmandu. Samriddhi School, near Banasthali Balaju, Kathmandu.
नमस्कार, द न्युजमा स्वागत छ। म सृजना कार्की। The news सुरु गरौँ हेडलाइन्सबाट। विद्युत प्राधिकरणमाथि चलेको कदम तत्काल रोक्न प्रधानमन्त्रीलाई दाहालको चेतावनी। अहंकार, इगो र स्वार्थ समूहको प्रभावमा पारेर सरकारले प्राधिकरणको नेतृत्वमाथि निशाना साधेको जिकिर। वर्तमान सरकार लुटेराहरूको सरकार भएको प्रभु शाहको भनाई। सरकार र दलहरूले जनतालाई सहज जीवनयापन नदिने भन्दै तेस्रो जनआन्दोलनको आवश्यकता रहेको उल्लेख। शेयर बजारमा उच्च अङ्कको गिरावट, 2800 बिन्दु तल झर्यो नेप्से। पाकिस्तानको बलुचिस्तान प्रान्तमा स्ट्रेडिङ आक्रमण, 53 जनाको मृत्यु, अन्य दर्जनौ घाइते। र साफ अन्डर 20 च्याम्पियनसिप फाइनलमा भिड्न नेपाल र बंगलादेश तयार। बंगलादेशका प्रशिक्षक हकले फाइनलका लागि तयार रहेको बताए। The news विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल विद्युत प्राधिकरणमाथि सरकारले चालेको कदम तत्काल सच्चिनुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले अहंकार, इगो र स्वार्थ समूहको प्रभावमा परेर सरकारले प्राधिकरणको नेतृत्वमाथि निशाना साधेको जिकिर गर्दै त्यसबाट सरकारले रोकिनुपर्ने बताउनुभयो। सरकारका प्राथमिकताहरू विवेक होइन, अहंकार, इगो र स्वार्थ समूहको प्रभावले तय भइरहेको आरोप लगाउँदै अध्यक्ष दाहालले विद्युत प्राधिकरणमा गर्न खोजिएको कामलाई तत्काल रोक्नुपर्ने बताउनुभयो। उहाँले भुटानी शरणार्थी काण्डमा छानबिन गरिरहेको इमान्दार प्रहरी अधिकृतलाई सरकारले दण्डित गरेको भन्दै आपत्ति समेत जनाउनु भएको थियो।
आज म केवल खबरदारी गर्न मात्रै उपस्थित भएको हुँ। सरकारलाई मेरो विनम्र आग्रह छ, यो खबरदारीलाई कर्मकाण्ड नसम्झिनु होला। यही खबरदारी हामी भोलि सडकमा लिएर जानेछौँ। सरकारका प्राथमिकताहरू विवेक होइन, अहंकार, इगो र स्वार्थ समूहको प्रभावले तय भइरहेका छन्। जनतासँग क्षमा याचना सहित सच्याउनुहोस्। विद्युत प्राधिकरणमा जे गर्न खोज्नुभयो र खोज्दै हुनुहुन्छ।
अध्यक्ष दाहालले गिरिबन्धुमा गरिएको नीतिगत भ्रष्टाचार नदोहोर्याउन र त्रिभुवन विश्वविद्यालयको मेरिटोक्रेसी नमिच्न पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिनुभएको थियो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले वर्तमान सरकार लुटेराहरूको सरकार भएको आरोप लगाउनु भएको छ। काठमाडौँमा मंगलबारदेखि सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष शाहले वर्तमान सरकारले जनताको लागि केही गर्न सक्ने बताउनु भएको हो। प्रमुख पार्टीका शीर्ष नेताको सत्ता स्वार्थले सबैलाई लज्जित बनाएको आरोप लगाउनु भएको थियो। अति राजनैतिक गतिविधिले प्रदेश र स्थानीय सरकार सहज रूपमा चल्न नसकेको गुनासो गर्नुभयो। राज्यको मातहत रहेका संस्थाहरूलाई दोहन गरेर डुबाउन लागि परेको पनि आरोप लगाउनुभयो। जनतालाई करको बोझ बोकाएर सत्तामा बसेर लुट मचाइरहेको बताउनु भएको थियो।
देश असफलताको तदारमा छ, बर्बाद हुँदैछ, जनता केही पनि होइन भन्ने सन्देश गएको छ। दुई दलका प्रमुख नेता, दुई नेताका सत्ता स्वार्थले मेरो विचारमा लाज पनि लजाएको छ, विश्वासमाथि पनि विश्वास छैन, विश्वासमाथि विश्वास छैन भन्ने सन्देश गएको। तपाईँले जे पनि गर्ने, जनतामा एउटा बच्चा गर्ने, काम अर्को गर्दा आउने पुस्ताले के सिक्ने तपाईँहरूबाट भन्ने प्रश्न गर्न चाहन्छु। आज जनताले यसको प्रश्न सोद्धा जनतालाई अराजक देख्ने, जनतालाई असभ्य देख्ने, जनतालाई बदमास भन्ने यो प्रवृत्ति हामी कति दिन सहेर बस्छौँ? जनतालाई थर्काउने जो प्रवृत्ति छ यसले देशलाई झन गुमराह बनाइरहेको हामी हेर्दछौँ। हामी यी नेताहरूलाई सोध्न चाहन्छौँ, तपाईँहरूले जनतालाई गरेको।
वर्तमान सरकार र दलहरूले जनतालाई सहज जीवनयापन नदिने भन्दै अध्यक्ष शाहले तेस्रो जनआन्दोलनको आवश्यकता रहेको बताउनु भएको थियो। आम जनता पार्टीको केन्द्रीय समितिको बैठक मंगलबार र बुधबार चल्ने कार्यतालिका रहेको बताइएको छ। बैठकले सडक आन्दोलनका केही कार्यक्रम बनाउने पनि अध्यक्ष शाहले बताउनु भएको थियो। संसदीय समितिले प्रधानमन्त्री र मन्त्रीहरूलाई काममा बढी ध्यान दिन निर्देशन दिएको छ। मंगलबार विकास आर्थिक मामिला तथा सुशासन समितिले प्रधानमन्त्री र मन्त्रीले भाषण भन्दा पनि काम गर्न आवश्यक रहेको भन्दै धेरै नबोल्न निर्देशन दिएको हो। समिति बैठकमा बोल्दै सभापति कमला पन्तले जनता प्रधानमन्त्री र मन्त्रीहरूले भाषण भन्दा पनि काम गरेको हेर्न चाहेकाले भाषण भन्दा पनि काम गर्न आग्रह गर्नुभयो। उहाँले विशेष गरी प्रधानमन्त्रीले बोल्ने कुराहरू कानुन जस्तै भएकोले प्रधानमन्त्रीले भाषण भन्दा पनि काम गर्न आवश्यक रहेको बताउनु भएको थियो। उहाँले प्रधानमन्त्री र मन्त्री फिल्डमा जाने भाषण गर्ने भन्दा पनि नबोल्न भन्दै काम गरेर देखाउने समय भएको बताउनुभयो। उहाँले संसदीय समितिहरूको पनि कानुन बनाउने तर कार्यान्वयन भए नभएको निगरानी नगर्ने कमजोरी रहेको बताउनुभयो।
कसरी आउन चाहन्छ त्यो चाहिँ वातावरण बनाउनु पर्यो। र अर्को कुरा चाहिँ म प्रधानमन्त्रीदेखि मन्त्रीज्यूहरूलाई पनि के अनुरोध गर्छु भने पटक्कै नबोल्नुहोस्। केही कुरा यसरी समितिमा आउनुभयो, हामीलाई जानकारी दिनुभयो, फिल्डमा जाने भाषण गर्ने भन्दा नबोल्नुहोस्, अहिले काम गर्नुहोस्। काम गरेपछि त बोलेको भन्दा बढी नि, गरेको भन्दा बोलेको भन्दा त गरेको महत्त्वपूर्ण हुन्छ नि। नबोल्नुहोस्, काम गर्नुहोस्। गरेर जनता वाक्क दिक्क भएका छन्।
उहाँले सरकारले कृषिमा आधारित उद्योगहरू बढाउन आवश्यक रहेको भन्दै कृषि र उद्योग मन्त्रालयको समन्वय मार्फत लगानीको वातावरण बनाउन आग्रह गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान सरकारलाई सच्चिनु र सुध्रिनुको विकल्प नरहेको बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिलाई अहिले आम नागरिकहरूले चासोका साथ हेरेको पनि बताउनुभयो। उहाँले अब जे पनि चल्दैन भन्ने कुरा नेतृत्व तहलाई ज्ञात हुनुपर्ने बताउनुभयो। हरेक ठाउँमा युवा पुस्ताहरूले हस्तक्षेप सुरु गरेको भन्दै आम नागरिकले पनि हस्तक्षेप गर्न सुरु गरेको भन्ने संकेत देखिएको बताउनुभयो।
आश्वासन होइन, काम गर्छौँ। आश्वासन त जसले दिए पनि भयो, कामले नै देखाउनु पर्ने हुन्छ। हामी भर्खर सुरुवात भएको छौँ। सो हामीले जुन प्र्याक्टिस अहिले पार्लियामेन्टमा गरिरहेछौँ, तपाईँले हेर्नुभयो भने पछिल्लो समय अहिले पार्लियामेन्टमा नयाँ जेनेरेसन भनौँ अथवा नयाँ पोलिटिकल पार्टिज आइसकेपछि जुन किसिमको अभ्यास पार्लियामेन्टमा देखेको छ, नेपालको पार्लियामेन्ट यति धेरै चासोको विषय पहिला पनि थिएन। तपाईँ सञ्चारकर्मी साथीहरू पनि सञ्चार माध्यममा त लामो समय हुनुहुन्थ्यो होला, तर पार्लियामेन्ट जर्नल।
सभापति खतिवड़ाले भ्रष्टाचार ढाकछोप गर्नतिर नलाग्न पनि सरकारलाई सचेत गराउनु भएको थियो। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिबाट सन्यास लिएको घोषणा गर्नुभएको टिप्पणी गर्नुभएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले संसदमा अध्यक्ष दाहालले बोलेको कुरा नियाल्दा कुनै पनि नेताले आफ्नो योजना र रणनीति अनुसार सरकारको नेतृत्व गर्ने लक्ष्य राख्नुपर्ने भए पनि दाहालले अब माओवादी केन्द्र र आफू कुनै पनि सत्ताको खेलमा नलाग्ने घोषणा गर्नु नै राजनीतिबाट पराजय स्वीकार गर्नु सरह रहेको उल्लेख गर्नुभएको थियो। उहाँले सत्ताको खेलमा कहिले नलाग्ने उद्घोष गर्नु नै एक प्रकारको सन्यासको घोषणा रहेको बताउनुभयो। उहाँले सामान्य संवैधानिक प्रावधानलाई पनि ख्याल नगरी अध्यक्ष दाहालले प्रमुख प्रतिपक्षको संसदीय दलको नेताको भूमिकाबारे प्रश्न कुण्ठा व्यक्त गर्नुभएको बताउनु भएको थियो। उहाँले प्रमुख प्रतिपक्षको दलको नेताको भूमिकाबाट पनि छिट्टै नै जनताले हटाउने भन्दै अब धेरै समय कुर्नु नपर्ने बताउनुभयो।
आजदेखि नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहालज्यूले संसदको रोस्टमबाट औपचारिक ढङ्गबाट अब म सत्ताको खेलमा छैन, हाम्रो पार्टी सत्ताको कुनै पनि प्रक्रियामा अब जोडिँदैन र उहाँले आफ्नो नाम फेरि पनि दोहोऱ्याएर कोड गरेर भन्नुभयो, प्रचण्ड यो खेलमा छैन भनेर घोषणा गर्नुभयो। यो घोषणाले के देखाउँछ भने माओवादी केन्द्रका अध्यक्षज्यू, विपक्षी दलका नेताले एक प्रकारले भन्यो भने राजनीतिबाट सन्यास लिने, सत्ताको खेलबाट कहिले पनि खेलमा अगाडि नबढ्ने।
प्रमुख सचेतक बर्तौलाले पूर्व प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी बिर्सिएर संसदमा कुण्ठा व्यक्त गर्नुभएको बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुनले विद्युत व्यापारको पहिलो सम्भावना भारत रहेको बताउनु भएको छ। मंगलबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पूर्व ऊर्जा मन्त्रीहरूसँगको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले भारतपछि दोस्रो सम्भावना बंगलादेश रहेको र सोही अनुसार सरकारले आफ्ना योजनाहरू अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले बंगलादेशमा विद्युत निर्यातका लागि अबको भूराजनैतिक अवस्थाले पनि प्रभाव पार्ने बताउनुभयो। उहाँले वर्तमान सरकारले भारतलाई हेर्ने दृष्टिकोणका आधारमा नेपालले पनि आवश्यक कदम चाल्नुपर्ने बताउनु भएको थियो। विगतको बंगलादेशको सरकार र भारतको सम्बन्ध राम्रो रहेको तर अहिलेको सरकारले भारतसँग कस्तो सम्बन्ध राख्छ भन्ने कुराले ट्रान्समिसन लाइनका लागि बाटो दिने वा नदिने भन्ने बारेमा महत्त्व राख्ने बताउनुभयो।
विद्युत व्यापारको सम्भावना चाहिँ भारत नै हो हामी र त्यसपछि बङ्गलादेश नै हो। त्यसमा बङ्गलादेश असाध्यै सम्भावना थियो, तर अबको भूराजनीतिकहरू के के हुन्छ थाहा छैन। पहिले चाहिँ भारतसँग असाध्यै सहकार्य राम्रो गरेको सरकार थियो र यो सबै राम्रो चलेको थियो। अब त्यति सजिलो हुन्छ कि हुन्न थाहा छैन। त्यो चाहिँ हामीले त्यो पनि हेर्नुपर्छ, किन हाम्रो इच्छाले त्यहाँ जरुरी छ भनेर लैहाल्ने चिज होइन। हामी यो चाहिँ एउटा मार्केट कमोडिटीको रूपमा पछिल्लोमा हामी गर्न खोजेका, तर स्ट्राटेजिक कमोडिटीको रूपमा नै विगतदेखि नै इनर्जीलाई हाम्रो रिजनमा अलिकति प्रयोग भइरहेछ।
उपमहासचिव पुनले विद्युत विधेयकमा प्रतिपक्ष र सत्तापक्ष भन्ने भन्दा पनि आवश्यक मागहरू सम्बोधन गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले पूर्व महामन्त्री ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको हो। बैठकका निर्णय जानकारी गराउँदै पार्टीका कायम मुकायम प्रवक्ता मनिष झाले बैठकले अनुशासनात्मक कार्यवाही अन्तर्गत पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको बताउनुभयो। उहाँले बैठकमा पार्टी सभापति रवि लामिछानेले वर्तमान राष्ट्रिय राजनीतिको बारेमा जानकारी गराउनु भएको, आश्विन 1 र 2 गते हुन लागेको राष्ट्रिय भेला सम्बन्धी तयारीबारे छलफल भएको बताउनु भएको थियो। उहाँका अनुसार बैठकले राष्ट्रिय भेला सम्बन्धी तयारीका लागि 15वटा उपसमिति गठन गरेको बताउनुभयो। उहाँले ओडादेखि नै छाया सरकारको परिकल्पना गरी त्यसको अभ्यास गरिरहेको र त्यसको कार्यविधि बैठकमा प्रस्तुत गरिएको पनि जानकारी दिनुभयो।
त्यो तपाईँको गलत बुझाइ हो, सच्याउनुहोस् आफूलाई, हैन? यसरी बायस भएर नबुझ्नुहोस् कुराहरू, किनकि मैले योभन्दा अगाडिको पत्रकार सम्मेलनमै भनिसकेँ कि त्यो प्रतिवेदन हाम्रो हो। त्यो प्रतिवेदन सम्भवतः तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिवेदन हो। त्यो प्रतिवेदन डाक्टर मुकुल ढकालको होइन, किनकि प्रतिवेदन जानुस्, समीक्षा सङ्कलन गरेर आउनुहोस् भनेर सचिवालयको निर्णयले पठाएको हो। उहाँ व्यक्तिगत चाहनाले जानुभएको होइन। उहाँको सबै खर्च।
प्रवक्ता झाले पार्टीको संरचना अझै सशक्त बनाउने बारेमा पनि छलफल भएको बताउनुभयो। आफ्नो पार्टीमा रहेका महिलाहरूले भदौ 19 गते सर्वदलीय महिला राजनीतिज्ञहरूलाई बोलाएर तीज विशेष कार्यक्रम पार्टी केन्द्रीय कार्यालयमा गर्ने निर्णय भएको पनि बताउनु भएको थियो। The news बाँकी नै छ, हामीसँगै रहनुहोला।
बाँकी न्युजको साथमा।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।
Jaya Multiple Campus announces admission open for BA, BBS, BASW, BCA, PBM. Affiliated to Tribhuvan University. For details, Jaya Multiple Campus, Gokarneshwar Makalbari, Kathmandu. Telephone number 5134140. Kathmandu Don Bosco College announces admission open for BBA. Affiliated to Tribhuvan University. For details, Kathmandu Don Bosco College, Lazimpat, Kathmandu. Telephone number 4534254.
पैसा सस्तो, स्पिड रोजेको जस्तो। अब पाउनुहोस् क्लासिक टेकको 300 एमबिपिएस इन्टरनेट मात्र रु 50 प्रतिदिन, जसमा 5 गिगाहर्ज राउटर र आइपिटिभी रहेको छ। साथै 250 एमबिपिएस इन्टरनेट मात्र रु 45 प्रतिदिन र 200 एमबिपिएस इन्टरनेट मात्र रु 40 प्रतिदिनमा। रेफर अफर मार्फत क्लासिक टेकको इन्टरनेट रेफर गर्ने र जडान गर्ने दुवैजनालाई एक एक महिना इन्टरनेट बोनस रहेको छ। 104 शाखाबाट 24/7 कस्टमर सपोर्ट र युजर फ्रेन्डली मोबाइल एप्लिकेसन रहेको छ। थप जानकारीका लागि 9801004477 मा कल गर्नुहोस्। क्लासिक टेक छोयो कि चल्यो।
ब्रेकपछि स्वागत छ अब बिजनेस न्युज। शेयर बजार आज उच्च अङ्कले घटेको छ। हिजो झण्डै 80 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 111.96 अङ्कले घटेर 2782.60 बिन्दुमा झरेको हो। आज होटल बाहेक सबै समूहको सेयर घटेकोमा बीमा, विकास बैंक, फाइनान्स, जलविद्युत, लगानी, उत्पादन, माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज नेपाल फाइनान्सको सेयर 10%ले घटेको छ। त्यस्तै रिडी पावर कम्पनीको सेयर 8.5%ले ओह्रालो लाग्दा र अन्य 5वटा कम्पनीको सेयर 7% भन्दा धेरैले घटेको छ। बजार उच्च अङ्कले घटेको दिन तारागाउँ रेजेन्सी होटल, आत्मनिर्भर लघुवित्त र दोल्ती पावर कम्पनीको सेयर भने 10%ले बढेको छ। आज 330वटा कम्पनीका 4 करोड 38 लाख कित्ता सेयर 18 अर्ब 64 करोड रुपैयाँमा कारोबार भएका छन्। The news बाँकी नै छ, हामी सँगै रहनुहोला।
बाँकी न्युजको साथमा
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट अब सबै connected.
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. Now get 175 Mbps internet with Via TV only at rupees 1250 per month. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
ब्रेकपछि स्वागत छ अब इन्टरनेसनल न्युज। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा सोमबार भएको श्रृङ्खलाबद्ध आक्रमणमा सुरक्षाकर्मीसहित कम्तीमा 53 व्यक्तिको मृत्यु हुनुका साथै अन्य दर्जनौ घाइते भएको अधिकारीहरूले बताएका छन्। आक्रमणको जिम्मेवारी लिने प्रतिबन्धित संगठन बलुचिस्तान लिबरेसन आर्मी BLA ले मध्यरातभन्दा केही समय अघि आक्रमणहरू सुरु गरेको थियो। ठूलो आक्रमण मुसाखेल जिल्लामा गरिएको थियो, जसमा 23 यात्रुहरू मारिएका थिए। लासबेला जिल्लामा छुट्टै आक्रमणमा आतंकवादीहरूले आफ्नो विस्फोटकले भरिएको गाडीलाई सेनाको क्याम्पको मुख्य गेटमा ठक्कर दिँदा करिब 5 सैनिकको मृत्यु भएको थियो। शिविर नजिकै दुई आत्मघाती हमलाकारीले आफूलाई विस्फोट गराउँदा शिविरभित्र बस्ने एक सैनिकको परिवारका 8 सदस्यको पनि मृत्यु भएको थियो। एउटा छुट्टै घटनामा बलुचिस्तान प्रान्तको किलात जिल्लामा एक टोल प्लाजा, एउटा अस्पताल र एक जनजाति अगुवाको घरमा आतंककारीहरूले आक्रमण गर्दा 5 सुरक्षाकर्मीहरू सहित 10 जनाको मृत्यु भएको थियो। The news बाँकी नै छ, हामी सँगै रहनुहोला।
बाँकी न्युजको साथमा
Web Surfer, घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस।
बसन्त नै बस्न खोज्छ यहाँ लाएर। यो हो मेरो।
Indigo Paints, सदा बसन्तम।
ब्रेकपछि स्वागत छ। अब स्पोर्ट्स न्युज। साफ अन्डर 20 च्याम्पियनसिपको उपाधिका लागि घरेलु टोली नेपालले बुधबार बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले सेमिफाइनलमा भुटान र बंगलादेशले साबिक विजेता भारतलाई पराजित गर्दै उपाधि नजिक पुगेका हुन्। दुवैले पेनाल्टी सुटआउटमा खेल जितेका थिए। फाइनल अघि मंगलबार भएको प्री म्याच कन्फरेन्समा नेपाल र बंगलादेश दुवै टोलीका प्रशिक्षक र कप्तानले फाइनलका लागि तयार भएको बताएका छन्। त्यस्तै नेपालका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले फाइनल पुगेका दुवै टिम राम्रो भएकोले खेल प्रतिस्पर्धात्मक हुने बताएका छन्। उता बंगलादेशका प्रशिक्षक मुर्फुल हकले फाइनलसम्म यात्रामा धेरै उतार चढाव भएको भन्दै फाइनलका लागि तयार रहेको बताएका छन्। अब वेदर अपडेट। अन्त्यमा पुनः हेडलाइन्स। विद्युत प्राधिकरणमाथि चालेको कदम तत्काल रोक्न प्रधानमन्त्रीलाई दाहालको चेतावनी। अहंकार, इगो र स्वार्थ समूहको प्रभावमा परेर सरकारले प्राधिकरणको नेतृत्वमाथि निशाना साधेको जिकिर। वर्तमान सरकार लुटेराहरूको सरकार भएको प्रभु शाहको भनाई। सरकार र दलहरूले जनतालाई सहज जीवनयापन नदिने भन्दै तेस्रो जनआन्दोलनको आवश्यकता रहेको उल्लेख। शेयर बजारमा उच्च अङ्कको गिरावट, 2800 बिन्दु तल झर्यो नेप्से। पाकिस्तानको बलुचिस्तान प्रान्तमा स्ट्रिङ आक्रमण, 53 जनाको मृत्यु, अन्य दर्जनौ घाइते। र साफ अन्डर 20 च्याम्पियनसिप फाइनलमा भिड्न नेपाल र बंगलादेश तयार। बंगलादेशका प्रशिक्षक हकले फाइनलका लागि तयार रहेको बताए। हवस् त, the news अहिलेलाई यति नै। अर्को न्युज लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म हेर्दै रहनुहोला the news. नमस्कार।
The News को साथमा Building character and broadening horizons, celebrating 25th years of excellence, David Academy, the institution that cares, Lazimpat, Kathmandu. Manokamna Secondary School, Gokarneshwar Makarbari, Kathmandu. Samriddhi School,